सबैभन्दा पहिला डाक्टरको योग्यतामाथि छानबिन होस्, उसको लाइसेन्स खारेज होस्, अस्पतालले यसको पूर्ण जिम्मेवारी लियोस्, हामीले भोगेको मानसिक र भौतिक क्षतिको न्यायोचित सम्बोधन होस्, यस्तो भोलि अरू कसैलाई नपरोस्। म अदालती प्रक्रियामा पनि जान्छु। भोलि अस्पताललाई दबाब दिनका लागि हामी अस्पतालसँग कुरा गर्न पनि जान्छौँ, होइन। काम सकेर हामी अस्तिको दिन आइपुग्यौँ। आइतबार सरकारी बिदा थियो, केही गर्न पाइएन। हिजो कार्यालय सञ्चालन हुने दिन भएकोले हिजो 4-5 ठाउँमा मैले उजुरी दिएँ। नेपाल मेडिकल काउन्सिलमा उजुरी दिएँ, नेपाल मेडिकल एसोसिएसनमा दिएँ, जिल्ला प्रशासन कार्यालयमा दिएँ, प्रहरी परिसर टेकुमा दिएँ। त्यसको बोधार्थ र परिपत्र यहाँ प्रहरी वृत्त मालीगाउँलाई भएको छ र एक कपी बोधार्थ हिमाल अस्पताललाई पनि लगेर त्यहाँ दर्ता गरेर त्यसको कपी लिएर आएको छु मैले। डेलिभरी पनि तपाईँको महिना पुगेर स्वस्थ जन्मको भन्छ सबैजनाले, 4 वर्षको देखि देखिन्छ बच्चा। यत्रो दिन गरेर पठाउन थालेको, सरस्वती पूजादेखि पठाएको 28 महिना बच्चा डेट डिक्लियर भइसके पछाडिको छोरी यसरी बोकेर म लेखियोस् छापियोस्।
अरू कसैको बच्चा यसरी नबितोस्, बच्चा बाँच्थ्यो भनेर मेट्रो हस्पिटलको डक्टरहरूले भन्नुहुन्थ्यो।
मेरो जुन हिसाबले तपाईँहरूले उसको मेडिकल हिस्ट्री अगाडिको छ, पिण्ड बाट्नु लगाएछ।
यो पीडाको चाहिँ।
मैले केस बिग्रिएको भए पनि एउटा कुरा हुन्थ्यो क्या, हरेक दिन